संसद पद फुक्का हुन्छ।
राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो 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 ढल्यो, आज ढल्यो भरे ढल्यो, भोलि ढल्यो, बिहान ढल्यो, बेलुका ढल्यो, राति ढल्यो, ढल्यो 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 ढल्यो। यो गीत मनोरञ्जनका लागि पार्टी उत्सवहरूमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। अझ
हिउँदे अधिवेशनमा चाहिँ संसद बस्छ, म ढले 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 भनिदिनुहुन्छ प्रधानमन्त्रीले। त्यही हो। 25वटा फाइल खोल्दाखेरि 25वटा फाइलका चाहिँ नि जो अपराधी प्रमाणित हुन्थ्यो हुँदैन थियो त्यो त त्यो कार्यालयले देखाउँथ्यो, कानुनले देखाउँथ्यो, तर त्यहाँ पक्रेर थुनिएको मात्रै भए नि
यो अवस्था
आउने थिएन। विचाराधीन मुद्दा प्रक्रिया सुरु भएको छैन, त्यो बेलैमा चाहिँ संसद पद रोक्का गर्नु के थियो भन्दा मुद्दा सहकारीको चलाउने, फाइल सम्पत्ति शुद्धिकरणको हाल्ने, अब रवि बलियो भएर लड्न सक्ने क्षमतावान बन्ने छन् र त्यसको लागि चाहिँ यो सरकारलाई चाहिँ धन्यवाद दिनुपर्छ। यो सरकार रातारात परिवर्तनको लागि किन गयो र यो 7-8 महिनामा भएको परिवर्तन के? आम नागरिकलाई गाली गर्दैमा र बन्देज लगाउँछु भन्दैमा समृद्धि हुन्छ, विकसित हुन्छ? केही पात्र विकसित भए होलान्, केही पात्र मोटाए होलान्, आम नागरिकलाई न्याय छैन। आम नागरिकको घाँस बाँस कपास बन्द भइसक्यो। यो भित्र धेरै कुरा छन् प्रचण्डजी, राम्रोसँग घर घर पढ्नुहोस्, नत्र म त्यसै ढले ढले भने होइन, तपाईँलाई पनि ढलाउँछु भन्ने हो कि कहाँ? मैले अहिले यो त यहाँ नाटक मात्रै गरेँ, बाँकी मेरो पालो सकिन लागेपछि त तपाईँ र म ठ्याक्क मिलेपछि त फेरि काङ्ग्रेस चेट भने पो हो कि।
शङ्का उपशङ्का छन् होइन त्यहाँभित्र, त्यो डायरीभित्र त धेरै। हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक।
जुन अहिले रवि लामिछानेको जुन सांसद पद जुन निलम्बन भएको छ, उनको जुन सहकारी प्रकरण सम्पत्ति शुद्धिकरणको केसले गर्दाखेरि अब अहिले उनले चाहिँ संसद पद मलाई फुकुवा गरिदिनु पर्यो भनेर संसद के अरे सभामुख को जुन कार्यालयमा चाहिँ जुन आफ्नो जुन निवेदन पेश गर्नु भएको छ, अब के होला?
हजुर हजुर,
जुन अब केही समयपछि फेरि संसद खुल्दैछ, अब त्यतिन्जेलसम्म रविको सांसद पद फुकुवा हुनुपर्छ पर्दैन, के छ, हुन्छ होला, के होला, तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला कुरो त रवि लामिछानेको सांसद पदको विषयमा सबैभन्दा सटिक कुरो के हो भने जुन प्रहरीको इन्भेस्टिगेसन पछि सरकारी वकिलको कार्यालयमा मुद्दा गइसकेपछि त्यसको थुनछेक बहसकै प्रक्रिया नहुँदै प्रहरीले फेरि संसद पद रोक्काको लागि जुन निलम्बनको पत्र पठायो नि, त्यहाँनिर त्यो एउटा त्रुटिपूर्ण छ जस्तो लाग्छ मलाई।
हजुर, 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 हजुर,
यस कारणले कि जुन संसद पद त्यतिखेर मात्रै निलम्बन हुने र खोसिने भन्ने हुन्छ जतिखेर उनी दोषी प्रमाणित भएपछि, अदालतले दोषी प्रमाणित गरेपछि, जब विचाराधीन मुद्दा प्रक्रिया सुरु भएको छैन त्यो बेलैमा चाहिँ संसद पद रोक्का गर्नु के थियो भन्दा त्यहाँ चाहिँ सबभन्दा पहिला उनीमाथि प्रहरी प्रशासनले जस्तो खालको क्रिया प्रतिक्रिया जनाए पनि गलत कर्म गर्यो, गलत प्रक्रिया चाल्यो, त्यस कारणले। र अर्को दोस्रो तपाईँले अघि नै त्यहाँ सम्पत्ति शुद्धिकरणका कुरा जोड्नुभयो नि, मुद्दा सहकारीको चलाउने, फाइल सम्पत्ति शुद्धिकरणको हाल्ने, दोषी सहकारीमा करार गर्ने, मुद्दा साङ्गठनिक लाउने, त्यो साङ्गठनिक मुद्दा र जुन सम्पत्ति शुद्धिकरणको मुद्दामा जुन आवाज उठाइएको छ, जुन प्रक्रिया उठाइएको छ, त्यहाँनिर नै एउटा कुरो के गलत छ भने जो हुनुपर्ने भन्दा विपरीत रवि लामिछानेमाथि एक किसिमको चाहिँ जुन नाटकीय ढङ्गले चाहिँ नि कारबाहीको प्रक्रिया अगाडि बढाइयो, त्यसले सबभन्दा पहिला त अहिलेका राज्य सञ्चालकलाई त घाटा भयो भयो, समग्र जसले चाहिँ भ्रष्टाचार गरेर चाहिँ मौलाउने मौका पाएको थियो ती सबैलाई घाटा हुने काम चाहिँ अहिलेको सत्ता पक्षले गर्यो।
जुन अब हजुर।
यो चाहिँ हामीले बुझ्दाखेरि त आम नागरिकलाई त फाइदा भयो, रविलाई कति घाटा भयो कति नाफा भयो भन्ने भन्दा पनि आम नागरिकलाई चाहिँ के फाइदा भयो भने भ्रष्टाचारीहरू कारवाही हुने भए, तिनीहरूको चाहिँ सम्पत्ति राष्ट्रियकरण हुने भयो भोलि, किनकि भ्रष्टाचारको सम्पत्ति के हुन्छ?
हो। हो।
राष्ट्रियकरण हुन्छ, विधिको शासन लाग्छ।
राष्ट्रियकरण हुन्छ।
त्यसपछि के भने कम्तीमा आम नागरिकले भोलिका दिनमा सुख पाउँछन्। अहिले रविले अलिकति दुःख पाए पनि कम्तीमा विधिको शासन बसाल्नको लागि रविले मैबाट सुरु गर्नु भनेको कुरो कार्यान्वयन गरिदियो। त्यो यो सरकारलाई धन्यवाद दिँदै अब रवि बलियो भएर लड्न सक्ने क्षमतावान बन्ने छन् र त्यसको लागि चाहिँ यो सरकारलाई चाहिँ धन्यवाद दिनुपर्छ।
किन अब संसद पदको अवस्था के हुन्छ होला? फुकुवा हुन्छ या हुँदैन?
संसद पद फुक्का हुन्छ, त्यो त यसरी
सठिकमा फुकुवा हुन्छ। तर सभामुखजीले जवाब के दिनुभयो? तपाईँमाथि मुद्दा चलेको होइन र भनेर टार्ने जस्ता कुरा गर्नुभयो नि। संसद पद यत्तिकै सजिलैसँग फुकुवा होला जस्तो हो।
त्यो यस्तो हो, कुरो के हो भने मुद्दा मात्रै चल्या हो नि त, अपराधी करार गरेका छैन नि त, दोषी होइन नि त।
छैन, होइन।
त्यस कारणले अब सभामुख साँच्चै सभामुख चाहिँ आम नागरिकको र सबै सांसदको हुने हो या त दलीय सांसदको हुने हो, त्यो चाहिँ पहिला विचार गर्नुपर्छ।
हो।
र अर्को दोस्रो कुरो के हो भने कसैले दोष करार गर्दैमा दोषी हुन्छ या त प्रमाणित भएपछि दोषी हुन्छ?
हो।
प्रमाणित भएर होइन, भोलिका दिनमा रविले न्याय पाउने कुरो त मैले पटक पटक भनेको छु, निश्चय छ त
हो। रविले निश्चित रूपमा चाहिँ उनले न्याय नै पाउँछन्।
पाउँछन्। न्यायालयलाई हामीले दोषारोपण गरिरहनु हुन्न के हो, न्यायालय भागबण्डामा बनेकै हो। हेर्नुहोस्, 62-63 को जनआन्दोलनपछि जब चाहिँ दलीय भागबण्डामा चाहिँ नि सिन्डिकेट बनाइयो नि देशलाई, कानुनलाई, र चाहिँ हरेक कुरालाई चाहिँ सिन्डिकेटमा लगियो नि, भागबण्डाको राजनीति गरियो नि, त्यसैबाट के सुरु भयो भने अपराधीकरण मौलाउँदै गयो।
हो। गरियो, मौलाउँदै गयो,
यो साङ्गठनिक रूपमा अपराध गर्न सुरु गरियो। त्यसको ज्वलन्त उदाहरण प्रशस्त छन्। काङ्ग्रेस बनेर माओवादीलाई भोट माग्छ, माओवादी बनेर काङ्ग्रेसलाई भोट माग्छ, राप्रपा बनेर एमालेलाई भोट माग्छ, एमाले बनेर राप्रपालाई भोट माग्छ।
भाग्छ।
उनीहरूको भागबण्डामा सबै कुरो हुने, उनीहरूको भागबण्डामा जे गरे पनि हुने, तर आम नागरिकले दुःख पायो, अन्याय भयो भनेर खबरदारी गर्यो भने त्यो चाहिँ के हुने त?
हो।
साङ्गठनिक अपराध हुने
हो। अब के त यो देशमा साँच्चीकै
हो। साङ्गठनिक अपराध मौलाउँदै गरेको उनीहरूले आफूले देखेका छन्।
हो।
यहाँ धेरै कुराहरू छन् साङ्गठनिक रूपमा भएका भ्रष्टाचारहरू, यहाँ धेरै कुरा छन् साङ्गठनिक रूपमा भएका अपराधहरू।
के त अब हामीले यो देश अब भ्रष्टाचार यता सुन्नु त सर।
त्यसलाई सिद्ध्याउनको लागि आम नागरिक चाहिँ कम्तीमा नागरिक बनिदिनु पर्यो कि दलको दलदलमा दलका कार्यकर्ता होइन, दलको भोटर्स पनि होइन, र आम नागरिक बन्ने हो भने त नागरिक स्वतन्त्र हुन्छन्।
हो।
स्वतन्त्र नागरिकले चाहिँ नि गलत कुराको चाहिँ खबरदारी गर्छन्, त्यसले कम्तीमा न्यायोचित निर्णय हुन्छ, न्यायको पाटो अवलम्बन हुन्छ।
अब यहाँ भ्रष्टाचार विरुद्ध आवाज उठाउने रहेनन् होइन, सकिन्न होइन, देखियो होइन, खै त
सकिन्छ, किन सकिँदैन? सुन्नुहोस् न, एउटा कुरो के हो भने भ्रष्टाचार सधैँ टिक्दैन।
टिक्दैन।
विश्व बजारमा भ्रष्टाचार न्यूनीकरण गर्ने पाटाहरू अवलम्बन गरिएको छ। विधिको शासन आएका बेला हिजो निरङ्कुशता लादेकाहरू पनि कालो कोठरीमा पसेका छन्, कारबाहीको भागीदार भएका छन्। हिजो सद्दाम जन्मेका थिए त रहेनन् नि,
हो। कि त अब
क्रूर शासक त रहेनन्।
हो।
यो त बहुदलीय व्यवस्थाको चाहिँ नि लोकतान्त्रिक पद्धतिभित्र छन् यिनीहरू।
हो।
लोकतान्त्रिक संस्कार र संस्कृति मान्ने हो भने यहाँ बहुदलीय सिस्टम चल्ला, बहुमतको सिस्टम चल्छ कि, तर बहुमतमा जे लाद्यो त्यही चल्छ भन्ने चाहिँ चल्दैन कि।
हेर्नुहोस् त जुन हो। हो। जुन अहिले हेर्नुहोस् त भ्रष्टाचार यो देशमा चाहिँ भ्रष्टाचारले बिगबिग्ती भयो, भ्रष्टाचार धेरै भयो, महँगीले सीमा नाग्यो, नेपाली जनताले आश गर्ने ठाउँ देखिएन, सधैँ निराशा भयो भने रवि लामिछाने आउनुभयो राष्ट्रिय राजनीतिमा, यसरी फन फन घुमाइरहेछ, भ्रष्टहरूलाई चाहिँ जेलमा कोच्नुपर्छ भन्ने आवाज त थियो, उहाँले फाइल खोल्छु भन्ने त थियो।
हजुर हजुर, त्यो चाहिँ एउटा कुरो के हो भने रवि लामिछानेले के राम्रो गर्नुभयो के नराम्रो गर्नुभयो भन्ने भन्दा पनि रवि लामिछानेले प्रचण्ड सरकारको गृहमन्त्री हुँदै गर्दा प्रचण्ड सरकारको गृहमन्त्रीको पालामा रवि लामिछानेले गर्नुपर्ने कामभन्दा केही दुई चारवटा शब्द कुरा गरिदिएको कारणले प्रचण्ड सरकार ढल्यो।
हजुर।
रवि लामिछाने यहाँसम्म पुग्नु पर्यो। एउटा कारण के हो भने गरिहाल्नु पर्थ्यो।
हजुर।
उनी गृहमन्त्री थिए, उनले जसरी ब्युरोक्रेसीलाई चाहिँ नि चलायमान गर्नुपर्ने थियो, पहिला काम गर्नु पर्थ्यो। के सोचे उनले भने सबैलाई समेट्दै गलतलाई मात्रै चाहिँ नि पन्साउँदै जाउँ भनेर खोजे।
हो।
यो बेला त्यो थिएन। के थियो भने रवि लामिछाने यसरी लड्नु पर्थ्यो, सदाको लागि लड्या लडै हुनुपर्ने भए पनि मैले यो अहिले सत्तामा हुँदाखेरि छोड्नुहुन्न भनेर भ्रष्टाचारीलाई जागेको भए रवि लामिछाने हाई हाई पनि र उनी सबैभन्दा चाहिँ नि सफल पात्र बन्थे। त्यो चाहिँ उनले केही कुरा अन्तिममा भनेका छन् नि, संसदमा 25वटा, एकछिन, संसदमा 25वटा फाइल खोल्दै गर्दा 25वटा फाइल यो खोलेँ र अब म दुईटा फलानु फलानु खोल्न बाँकी छ, त्यो पनि चाँडै खुल्दैछ भनेर जुन बोले एउटा त्यो।
जुन अहिले राज्यसभा सर जुन हजुर हो हजुर।
अर्को भ्रिकुटी मण्डपमा समाजवादीको कार्यक्रममा गृहमन्त्रीको तर्फबाट बोल्दै गर्दा, शुभकामना दिन गएका बेला बोल्दै गर्दा, अब मैले काम गर्नु छ, कुरा गर्ने दिन सकिए, त्यस कारणले मैले काम गरेर देखाउनु छ, अहिले बोल्नलाई म सीमितमा बोल्छु, छोटो बोल्छु भनेर जुन दुईटा शब्द बोलेका थिएँ नि, त्यो बेलामा उनले के गर्नु थियो भने त्यहाँ शुभकामना दिएर आएर यहाँ चाहिँ आफ्नो कामना दिनु पर्थ्यो।
हजुर। हो
त्यसपछि जो जो जागिन्थे भ्रष्ट नै जागिन्थे, कारवाही हुन्थे त भ्रष्ट नै हुन्थे, हो, निर्दोष त पर्दैन थियो।
हो हुन्थे, पर्दैन थिए।
त्यो बोलिदिएको कारणले रातारात के भयो त भन्दा सरकार ढाल्ने काम भयो। सरकार ढलेपछि के भयो, गृहमन्त्री सकिए। त्यति नगरेर काम गरिदिएको भए उनी दुनियाँलाई कारवाही गर्न सक्थे, जो अपराधी जेलमा हुन्थ्यो।
हो हो
त्यस कारणले केही कुराहरू कमी भयो, कमजोरी भयो, त्यसलाई अब छ नि
जुन रवि हजुर के त जुन रवि लामिछाने गृह मन्त्रालयमा रहँदाखेरि भ्रष्टाचारीहरूलाई नै जेल नकोच्नाले चाहिँ यो अवस्था आएको,
कोच्छु भनिया भएर यो अवस्था आएको।
यदि कोच्या भए आउने थिएन।
भ्रष्टाचारीलाई भटाभट कोच्या भए नि, सरकारले भटाभट कारवाही सुरु गरेर चाहिँ भटाभट हालिदिएको भए के हुन्थ्यो? बाध्य भएर समर्थन गर्नु पर्थ्यो कि त्यो बेला। भनेको मात्रै भएर अब मैले सिध्याउने भयो भनेर रातारात चाहिँ नि
के त ए रवि लामिछाने भ्रष्टहरूलाई बचाउनतिर लाग्नु भयो?
सरकारको होइन कारबाही
हेर्नु, राज्यसभाका सांसदहरूले किन भन्छन् त भ्रष्टहरूलाई बचाउने खेल गरियो? गृह मन्त्रालय के अरे गृहमन्त्री रवि लामिछानेले रवि लामिछानेको त्यो आशीर्वादले अहिले तिमीहरू उब्रिरहेछौ न भन्ने कुरा आइरहेछ।
भनी त मैले त्यही कुरो त यहाँ भनिसकेँ त। कुरो के हो भने 25वटा फाइल खोल्दाखेरि 25वटा फाइलका चाहिँ नि जो अपराधी प्रमाणित हुन्थ्यो हुँदैन थियो त्यो त त्यो कार्यालयले देखाउँथ्यो, कानुनले देखाउँथ्यो, तर त्यहाँ पक्रेर थुनिदिएको मात्रै भए नि
हो देखाउँछ, यो अवस्था आउने थिएन होइन रविको
आउने थिएन, आउने थिएन एउटा। र अर्को दोस्रो कुरो के भने अपराधीलाई जोगाउने प्रयास गरेका कारणले यो अवस्था आएको।
अपराधीलाई होइन।
अपराधी
अब के त अब यो सरकारले झन् भ्रष्टहरूलाई जेल कोच्छ भन्ने कुरा त देखिसकेको छ।
जो कोत्दैन, यो सरकारले त भ्रष्टाचारीलाई जेल कोत्ने होइन, भ्रष्टाचारीलाई जोगाउँछ, जोगाउनुकै लागि गएको।
भ्रष्टाचारलाई जोगाउँछ होइन, बचाउँछ।
तपाईँ बुझ्नुहुन्न? अहिले यही पेरिफेरीमा चाहिँ नि केही
देशको प्रधानमन्त्री संसदमा के भन्नुभयो थाहा पाउनु भएको छ?
म भ्रष्टाचार गर्दिनँ भन्नुभयो, म भ्रष्टाचारीलाई छोड्दिनँ भन्नुभयो, उहाँको त कथा हो त्यो
हेर्दै हेर्दिनँ भन्नुभयो, देख्दै देख्दिनँ, हेर्दै हेर्दिनँ, अनुहारै हेर्दिनँ भन्नुहुन्छ।
हो भनेर के भन्नुभएको भने नि अनुहार पो हेर्दिनँ भने त भ्रष्टाचार हेर्दिनँ भने होइन नि त। यदि केपी ओलीले नगर्नु होला है, केपी ओलीले गर्नु भएन होला, गर्नु भएन भने दुई चारवटा आएका काण्डहरूलाई फेस गर्नुपर्छ कि पब्लिकसम्म पुर्याउनुपर्छ कि
हो
पब्लिकले विश्वास गर्ने वातावरण बनाउनु पर्दैन। आज आम नागरिकले फलानालाई चाहिँ नि गाली गर्छ भने के का कारणले गाली गर्छ?
होइन, प्रधानमन्त्री केपीजीले त भन्नुभयो देशमा समृद्धितिर लम्किसकेको छ, आर्थिक उन्नति भइसकेको छ, देश जनताले अनुभूति गर्न थालिसकेका छन्। हामीहरू दुई तिहाईको सरकारको भन्ने हो त
हो, दुई तिहाईको सरकारको चाहिँ अनुभूति गरेका छन्, तर भ्रष्टाचार मौलाएको चाहिँ
भ्रष्टाचार मौलाएको छ भने अनुभूति गरिरहेको छौँ।
हो।
तपाईँले ठ्याक्कै ओलीजीले भन्नुभएको विपरीत उल्टो
अहिलेसम्म सुन होइन, ओली सरकारको विपरीत होइन कि यो सरकार रातारात परिवर्तनको लागि किन गयो र यो 7-8 महिनामा भएको परिवर्तन के?
के देख्नुहुन्न?
सुन्नुहोस्,
यता सुरुङ मार्गहरू भयो अरे
कहाँ कहिले सुरु भएको सुरुङ मार्ग? अहिले यो 7 महिनामा बनेको, यो 7 महिनामा, 7 महिनामा को लगानी हो यो।
होइन होइन
ऋण लिएर आएर घिउ खाएर मलाई क्या स्वाद आयो भनेर चाहिँ तर्क गरेर पाइन्छ? विश्व बैङ्कले दिएको ऋण लिएर आएर घिउ खाँदैछन्। सबैभन्दा महँगा गाडी कसले चढ्या छ? सबैभन्दा महँगो चाहिँ सेवा सुविधा कसले लिएको छ? तपाईँ हाम्रो टाउकामा ऋण बोकेर महँगो सेवा सुविधा लिएर चिल्ला कारमा दौडिँदैमा हामीलाई आम नागरिकलाई गाली गर्दैमा र बन्देज लगाउँछु भन्दैमा समृद्धि हुन्छ?
हजुर हुँदैन,
विकसित हुन्छ? केही पात्र विकसित भए होलान्, केही पात्र मोटाए होलान्, आम नागरिकलाई न्याय छैन। आम नागरिकको घाँस बाँस कपास बन्द भइसक्यो। रेमिटेन्सले देश चलाएर, विश्व बैङ्कको ऋण लिएर आएर देश चलाएर अनि हामीले समृद्धमा लग्यौँ भनेर हामीले कल्पना गर्दै गर्न मिल्छ होला?
मिल्दैन।
के हो भने आजसम्म 62 63को जनआन्दोलनपछि कुनै पनि यो चाहिँ इतिहाससँग नमर्ने एउटा उद्योग खोलेको छ भनेर चाहिँ सार्वजनिक गरेर देखाउनु त अहिलेको नेतृत्व पङ्क्तिले।
के त जुन
ये हामी विश्व बजारबाट यति चाहिँ पैसा हाम्रो देशमा चाहिँ भित्र्याउँछौँ है, यहाँको सामान बेचेर होस्, यहाँको चाहिँ निर्यात गरेर भनेर चाहिँ देखाउन सकोस् त। जुन देशमा चाहिँ नि एउटा राम्रोसँग चाहिँ बजारको अमला चाहिँ नि पर्याप्त मात्रामा चाहिँ जङ्गलको अमला बजार पुग्न सक्दैन, यहाँ काजु र किसमिसलाई चाहिँ पैसा चाहिँ विदेश पठाएर विदेशको काजु र किसमिस बजारमा देखाएर चाहिँ विज्ञापन गर्दैमा हामीले यहाँ चाहिँ समृद्ध भयौँ भनेर कल्पना गर्ने हो र?
के त
मकै र भटमास खान नपाउनेलाई चाहिँ कम्तीमा मकै भटमास उपलब्ध गराउने चाहिँ वातावरण क्रिएट गर्नुपर्छ, अनि बल्ल समृद्ध हुन्छ।
हो। अस्ति प्रधानमन्त्रीजीले जुन संसदमा जुन भाषण गर्नुभयो, जुन देश समृद्धितिर लम्किसक्यो भनेर, के हो त त्यो हावा हो यत्तिकै?
सुन्नुहोस् न, हरेक कुरा हुन्छ। प्रधानमन्त्रीज्यूले त यहाँ रेल ल्याउनु भयो होइन, यहाँ पानी जहाज ल्याउनु भयो, यहाँ त्यो होइन घर घर चाहिँ नि ग्यासको पाइप लगिदिनु भयो, त्यो सबै कि त भित्ताको पोस्टरमा छ कि त उहाँहरूले बनाएको दस्तावेजमा छ। त्यो चिजको उत्तर उहाँले के भनेर दिनुभयो? संसदमै दिनुभयो क्यारे? होइन होइन, एउटा कार्यक्रममा दिनुभयो। के भनेर दिनुभयो भने नि रेल खोइ भन्छन्, रेल लिएर आएर तिनीहरूको घर भत्काइदिनु, कहाँ जान्छ तिनीहरूको घर? मैले रेल ल्याएपछि त्यस कारणले पो नल्याएको भन्नुभयो।
हो
सकियो। अब अस्ति कथा भन्नुभयो रेल आउँछ, अहिले व्यथा भन्नुभयो रेल आयो भने घर रहँदैन, सकियो।
है।
त्यति मात्रै हो समृद्ध।
कथा बेता, यसको मतलब कथा बेता सुनाउनु पनि ठिक छैन होइन अहिलेको प्रधानमन्त्री?
के त सरकार अधिवेशनमा चाहिँ छ नि, हिउँदे अधिवेशनमा चाहिँ नि संसद बस्छ, म ढले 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 भनिदिनुहुन्छ प्रधानमन्त्रीले, त्यही हो।
होइन, विपक्षीहरूले सरकार ढल्छ ढल्छ भनेको कारणले उहाँले ढले ढले गीत गाउनुभयो।
त्यो त्यस्तो हो त भने उहाँ त यो राष्ट्रको कार्यकारी प्रधानमन्त्री हो, जिम्मेवार पर्सन।
प्रधानमन्त्री, प्रधानमन्त्री।
ए मजाक नगर, मैले यो गर्छु, मैले यो गरेँ, म यो गर्न तयार छु भनेर चाहिँ एउटा तर्क पो हुन्छ त। ल म ढलेँ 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 भन्ने हो र? के हो भने सबैभन्दा सुन्नुहोस् न,
हेर्नुहोस् त, त्यही ढले ढले भन्नलाई पनि तल हात मिलाएर जुन एउटा लभ लेटर दिएर जानुभयो भन्ने कुरा आइरहेछ।
बास त्यो लभ लेटर चाहिँ के हो भने हिजो पनि हामी दोस्ती थियौँ, आज पनि हामी दोस्ती छौँ। यो भित्र धेरै कुरा छन् प्रचण्डजी, राम्रोसँग घर गएर पढ्नुहोस्, नत्र म त्यसै ढले ढलेँ भने होइन, तपाईँलाई पनि ढलाउँछु भन्ने हो कि कहाँ? मैले अहिले यो त यहाँ नाटक मात्रै गरेँ, बाँकी मेरो पालो सकिन लागेपछि त तपाईँ र म ठ्याक्क मिलेपछि त फेरि काङ्ग्रेस चेट भने पो हो कि।
शङ्का उपशङ्का छन् होइन त्यहाँभित्र, त्यो डायरीभित्र त धेरै कुरा लुकेका थिए होला
बस के गर्ने, भोलि काङ्ग्रेसको पालो आउने बेला प्रचण्डलाई अँगालो मारिदिए भने नि
केपीजीले होइन?
बस ल तिमी बन्ने कि रविलाई बनाइदिउँ भनेर रबिको पनि दिन बलियो,
बलियो।
तिमी पनि नबस म पनि बस्दिनँ, ल एकचोटि प्रधानमन्त्री रविलाई दिउँ न, पालो सिद्ध्याउने नै हो, हुन सक्दैन र।
अब के त यो जुन यो लभ लेटर, जुन लभ लेटर डायरी भनेको छ, कतै यो ओली र काङ्ग्रेस के अरे ओली र प्रचण्डको साँठगाँठ भित्रभित्रै छ भन्ने बुझ्न सकिन्न?
त्यस कारणले सुन्नु न, त्यो लभ लेटरको कुरो चाहिँ बस त्यही भन्दैछु त मैले, यत्रो बेर भने फेरि तपाईँ त्यही सोध्नुहुन्छ। मैले के भने त, त्यो लेटर जुन दिएछ त्यहाँभित्र मेरो पालो त सकिन देऊ, तिमी र म मिलेर कि रविलाई कि तिमीलाई ल भनिदिया रहेछ भने नि
सिद्धियो होइन? त्यसपछि काङ्ग्रेस टुवा पर्यो,
लास्टमा त काङ्ग्रेस विपक्ष न आन्दोलन गर्नु, प्रधानमन्त्री पाइने भनेर आन्दोलन गरेर नि किन दिन्थे, हुन सक्दैन र।
विपक्ष।
त्यस कारणले प्रचण्ड अलि मोहन हुनुहुन्छ नि, शङ्का चाहिँ
जुन प्रचण्डजी हिजोका दिनमा जुन संसद खुल्नुभन्दा पहिला संसद खोल्नु पर्यो भनेर जुन चर्को विरोध गर्नुहुन्थ्यो, यता राजसभा रवि लामिछानेमाथि प्रतिशोध साध्यो भने चर्को विरोध गर्नुहुन्थ्यो, खै संसदमा त्यो आक्रोश देखिएन किन?
होइन। त्यहाँ त यसो थियो, रासपाले आफ्नो एजेन्डा राख्यो, त्यही एजेन्डा अनुसार चाहिँ नि सबै कुरा क्लियर भयो, अनि अरू चाहिँ केही भन्नुपर्ने अवस्थै थिएन र केही गर्नुपर्ने अवस्थै थिएन। त्यसमा चाहिँ जहाँसम्म लाग्छ मैले भन्नुपर्दा चाहिँ के हो भने प्रचण्डले संसदमा रबिको पक्षमा बोल्नुभयो बोल्नु भएन अथवा चाहिँ खरो रूपमा चाहिँ प्रस्तुत हुनुभयो भएन भन्ने भन्दा पनि यो हिउँदे अधिवेशन विधि र विधान जुन सिस्टममा बसेर जानु पर्थ्यो त्यसको लागि अधिवेशन जुन संसद भवन खुल्यो, संसद खुल्यो, त्यो नै सबैभन्दा राम्रो कुरो हो भने अर्को प्रक्रियागत त्यसलाई अगाडि बढाउनको लागि राज्य पक्षले चाहिँ कम्तीमा आम नागरिकलाई एकदम न्याय पुग्ने गरी एउटा समृद्ध नेपालको चाहिँ परिकल्पनामा जसरी चाहिँ देश अगाडि लम्किन्छ भन्ने हामीले आशा गरेका थियौँ नि, त्यही अनुसार चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ भन्न चाहन्छु।
हजुर। तर पछिल्लो समय जुन सत्तामा रहेको एमाले पार्टीमाथि दिनदिनै भुइँचालो गएछ। हेर्नुहोस् त, दिनदिनै भीम रावललाई लखटदेखि पार्टी छाड्नेहरूको लड्को लागेछ दिनदिनै। यता अब राष्ट्रिय राजनीतिमा फेरि विद्यादेवी भण्डारी फेरि यता आउने, पूर्व राष्ट्रपति उहाँ आउने कुरा हल्ला छ। के हो कतिले भन्दा चाहिँ ओली, केपी शर्मा ओलीलाई त लाउनको लागि भए पनि ओली के अरे विद्यादेवी आउनुपर्छ भन्नेको देखिरहेछ।
त्यो चाहिँ एउटा कुरो चाहिँ के हो भने कसैको घर भत्क्यो भनेर बाहिर बसेर ताली पिट्दाखेरि त्यति मजा आउँदैन। त्यो भित्र चाहिँ प्रवेश नगरिकन त्यहाँ कति क्षति भयो कति क्षति भएन भनेर बुझ्न सकिँदैन।
हो
त्यस्तै जहाँ भीम रावललाई कारवाही गरेर एमाले पार्टीले धेरै त्यति राम्रो काम गरेन, त्यो त मैले सुरुको दिन भनेको थिएँ। यस कारणले उनी त्यो पार्टीभित्रका चाहिँ एउटा खम्बा हुन्।
हो
रह्यो अब कारवाही गर्ने अधिकार कसलाई छ? उनीहरूको पार्टी उनीहरूलाई नै छ, उनीहरूको क्याडर उनीहरूलाई नै छ।
हो छ।
र जहाँसम्म पार्टीका नेतालाई कारवाही गरेर कारवाहीबाट कति बेनिफिट भयो कति बेनिफिट भएन, कति घाटा भयो कति नाफा भयो भन्ने भन्दा पनि बालकोटको भुइँचालो, सुदूरपश्चिम केन्द्रबिन्दु, देशभरि छचलिएको अवस्था र त्यसमा पनि विद्यादेवी भण्डारीले एउटा टिभीको अन्तर्वार्तामा म पहिला राजनीतिमा फर्किन्छु फर्किन्न, फर्किन्छु भने म एमालेकै हिजो क्याडर, म अन्त कहाँ जान्छु, जाँदा त म त्यहीँ जाने होला जस्तो लाग्छ भन्नुभएको छ उहाँले।
हो हो। यदि आउनु भयो भने के हुन्छ होला?
अब यस्तो हो, सबैभन्दा एउटा कुरो चाहिँ युवा पङ्क्तिमा
यता माओवादीबाट पनि आउने, यता नन्दबहादुर भन्ने आउने कुरा भइरहेछ।
होइन, यता एउटा युवा पङ्क्तिमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने भनेको कसलाई दिने भन्ने हुन्छ।
हो
अब अर्को चाहिँ के भने एउटा बेस कस्तो छ भन्ने कुरो हुन्छ। हामीले बुझेको चाहिँ के भने अधिकांश कम्युनिस्टहरू फुट्ने र जुट्नेको सीमा छैन, फुटी पनि रहने हो जुटी पनि रहने हो, होइन।
हो
निक्लिया दिन बेस गरी गाली गर्ने हो, जोडिया दिन चाहिँ ए अँगालो मारेर सबैभन्दा मेरो प्रिय पात्र यही हो पनि भन्ने हो।
हो
त्यस कारणले आउँदा के हुन्छ जाँदा के हुन्छ भन्दा पनि आम नागरिकहरूलाई समेटेर एउटा बृहत सङ्गठन हुनु देश विकासको लागि राम्रो हुन्छ।
हो।
जहाँ अहिले जस्तो भ्रष्टाचार मौलाएरै जाने हो भनेदेखि त यो आम नागरिकलाई हुने होइन, उनीहरूको सङ्गठनलाई हुने हो, जे हुँदा नि भयो।
जुन अहिले विपक्षीहरूले सत्ता ढल्छ ढल्यो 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 भनेर चाहिँ प्रधानमन्त्रीले गीत गाइदिनु भयो, अब के यो सरकार कसरी अगाडि बढ्ला? ढल्छ कि अब यति यसैमा सीमित रहेर 84मा बढ्छ?
मैले सरकार त यस्तो हो, सरकार ढल्ने सवालमा केपी ओलीको पालोभरि ढल्नको लागि काङ्ग्रेसले छोड्नुपर्छ, काङ्ग्रेस फुट्नुपर्छ।
हो
केपी ओलीको पालो सकिने बेलातिर ढल्छ, ढल्दा अब त्यो बाजी चाहिँ काङ्ग्रेसले मार्छ कि रवि र प्रचण्डले मार्छन् भन्ने मात्रै हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।